निर्वाचित गर्न पाउनुपर्छ। झापा 5ले प्रधानमन्त्री चुने होइन, यो सिङ्गो देशले प्रधानमन्त्री चुन्न पाउनुपर्छ।
जय जय गोरख, जय जय काली, दलाल सरकार होसियार।
यी लुटेरा चोर दलाल फटा नेताहरू हुन् र पार्टी खोल्छन्? पार्टी खोल्दैनन्। राजा राजा नै हो।
राजा हाम्रो देश, हाम्रो राजा हाम्रो देश।
प्रश्न पारिदियोस् न, के उहाँहरूको त सरकारको त्यत्रो कमजोरीहरू त उहाँहरूले लाज पचाएर उहाँ अझै पनि सरकारमा बसिराख्नु भएको छ। उहाँहरूको त कति आरोप हेर्नु, एभ्रिडे माइती घरमा अनेक थरीको नाराहरू, अनेक थरीको धरनाहरू भइरहेको हुन्छ। उहाँहरूको त्यत्रो विरोध हुँदाखेरि त उहाँहरू सरकारमा लाज पचाएर बस्नु भएको छ।
भ्रष्टतन्त्र मुर्दाबाद, राज संस्था जिन्दाबाद।
यिनीहरूले अत्याचार गर्ने राजा भइदिए भए त कानुनमा बस्थे नि, जनता बसेका थिए नि।
तपाईँहरूले बुढा नेता भएनन् भन्छ नि, शेरबहादुर देउवा प्रचण्डजी बुढा हुनुभयो भन्छ होइन? पूर्व राजा पनि बुढा छैनन् र?
बुढा भए पनि त्यस्तो होइन नि त, उहाँको त जुत्ता लगाइदिए पनि,
जुत्ता पनि लगाइदिनुपर्छ अरूले। भिडियो आयो नि होइन, पूर्व राजालाई अरू कसैले जुत्ता लगाइदिएको?
त्यो जुत्ता लगाइदिए त उनी भगवान्को जुत्ता लाउनु जो नि गइहाल्छ नि। तपाईँ पशुपतिनाथमा नि ढोक्न जानुहुन्न, त्यस्तै हो। उहाँ पनि यो 3.5 करोड जनताको एउटा गार्जेन हुनुहुन्छ। त्यो भएर उहाँले लगाइदियो भने होइन, ऊ आफै भगवान्।
पूर्व राजा भनेको भगवान
तपाईँले मैले अहिले लगाइदिएँ भनेदेखि खुट्टा होइन, तपाईँले राम्रो काम गरेर हिँड्नुभयो, तपाईँले सबैको गार्जेन भएर राम्रो काम गरेर हिँड्नुभयो भने जो पनि जुत्ता लगाइदिनु
पूर्व राजा हिजो पनि त थिएन, देशमा केही विकास भएर भने
भएको थियो।
के भएको थियो भन्नुहोस् त?
मुख्य
राजाको छोरा राजा भइदिने त्यही हो विकास?
बजेट कम थियो। बजेट कम हुँदाखेरि पनि पारदर्शी विकास हुन्थ्यो, सबैलाई समान विकास हुन्थ्यो। अहिले नाता गोता पक्षपाती गरे अनि जनताले दुःख पाएनन्। अहिले जनता पक्षपात मात्रै होइन, लुट पनि गरे।
कुलमान घिसिङलाई हटाइएको छ नि, यस विषयमा राजावादीको धारणा के छ?
यो राजावादीको होइन, आम जनताको भनाइ नै के हो भने पक्षपाती सरकार भए, जनता धेरै जनताभन्दा नेता भए नेपाल।
कुलमान घिसिङले काम गर्न सकेनन् भन्ने आरोप लगाइरहेको छ सरकारले त।
हजुर,
किन रोय कराइरहेको? कुलमान घिसिङ भने एउटा सामान्य कर्मचारी नै हुन् भनिरहेको छ सरकार त।
त्यस्तो होइन नि। सामान्य भएदेखि त हामी 22 घन्टा लोड सेडिङको मारमा परेर यिनीहरूले विदेशलाई बिजुली बेचेर हामी त रोएर बसेका थियौँ नि। विभिन्न विदेशी उद्योग कल कारखाना चलाउनको निम्ति सोलर भयो, इन्भर्टर भयो, ब्याट्री भयो, बेचाउनको निम्ति हामीलाई दुःख दिएर अहिले इलेक्ट्रिक गाडी चल्थ्यो त अहिले हिजोको जस्तै दिन भइरह्यो भए अहिले
भोलि चैत 15 गते राजावादीको बृहत आन्दोलन हुँदैछ होइन?
राजाबादी मात्रै होइन, नेपाल आम
समाजवादी मोर्चाले पनि आन्दोलन गर्दैछ, गणतन्त्रवादीहरू पनि आन्दोलन गर्दैछन्।
नेपालका भित्र मन भएका सत्य भित्र बोकेर बसेका जति आउँछन्। किन भन्दाखेरि यो राजाबादी मात्रै होइन, यो धर्मयुद्ध जस्तै भइसक्यो। किन भन्दाखेरि उनीहरूले पापको घडा भरिसक्यो नि त, अनि अत्याचार भइसकेन।
तपाईँहरू व्यवस्था परिवर्तन गर्न आन्दोलन गर्दै हुनुहुन्छ, तर तपाईँहरूलाई ठिक पार्न चाहिँ एमाले माओवादी काङ्ग्रेसको चाहिँ सङ्गठन युवा सङ्गठन बन्दैछ भन्छन् नि।
सुन्नु न, त्यो पार्टीको हन्टी खानी मात्रै छन्, भित्रभित्रै जम्मै हेर्नुहोस्, त्यही पार्टीभित्रका जिल्लादेखिको लिएर केन्द्र के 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 भन्छन् नि। हामी त स्वतन्त्र हुन चाहन्छौँ। पापीको हामी यो एउटा पापीले छोड्यो अर्को पापीले समाउने, अर्को पापीले छोड्यो अर्को पापीले समाउनेतिर भन्दा पनि हामी प्रत्यक्ष निर्वाचित जस्तो
तपाईँ राजावादी बिच पनि मिलन छैन भन्ने आरोप छ नि त होइन?
त्यस्तो होइन, हामी सबै मिले भयो
को चाहिँ राजाको नजिक भन्ने प्रतिस्पर्धा भइरहेको छ भन्ने आरोप छ।
त्यस्तो छैन। हामी राजाको सबै नजिक हुनुहुन्छ नि, हामी नेपालमा भएका हामी सबै नजिक छौँ।
तपाईँहरूलाई ठेगान लाउन युवा सङ्गठन बन्दैछ अरे, के गर्नुहुन्छ?
ठेगान त उहाँहरूले ठेगान त लुटेर उएर अब यसरी सडकमा आएर ठेगान लाउन सक्नुहुन्न होइन।
25 गतेको झल्को आइरहेछ जस्तो छ उहाँहरूलाई।
उहाँहरूले नि उ बेला लुकेर अर्का घर घरमा गएर होइन, त जान्छस् जान्नस् भनेर घुच्चाएर ल्याएर 65-63को आन्दोलनमा गाउँको कोख रिता जस्तो होइन नि त। अहिले त जनता आफै यहाँ गाडी भाडा दिनु पर्दैन, कसैले कसैको हन्टी खाएर कसैको दलिद्री भोज खान आउनला होइन नि त। यो खान नपाएकोले खान आउनला होइन नि क्या, गाडी भाडा पनि दिएर
त्यो त स्फूर्त कसरी भन्न सकिन्छ? तपाईँहरू अहिले तपाईँहरूलाई एउटा आरोप छ, राप्रपाले 84मा सिट धेरै बटुल्नको लागि यो सब गरिरहेको छ, जनतालाई भ्रममा पारिरहेको छ भन्ने आरोप छ तपाईँहरूलाई।
होइन भने राप्रपालाई नै दिनुपर्छ भन्ने छैन नि। सक्षम व्यक्ति नेपालभरि छन् नि, एउटा पार्टीको भयो त्यो राप्रपा भने होइन। पार्टी बेगर पनि म कुनै पनि सर सुविधा लिन्न, जस्तो राजाले म के के त्याग्न पर्छ म त्याग्छु भन्नुभएको छ नि। उद्यमशील राजा हुनुहुन्छ, देश जनताले खान पाउने, सुख दुःख कसैले नपाउन्, सुख समृद्धि होस् भनेर अहिले पनि उहाँ माग्दै हिँड्नुभएको छ, भगवान्सित त्यही पुकार गर्दै हिँड्नुभएको छ। हामीले पनि त्यही पुकार गरेका छौँ।
अब अन्तिममा छौँ, भोलिदेखिको तपाईँहरूको आन्दोलनको तयारी कस्तो छ? देशभरिका जनतालाई तपाईँको अनुरोध के छ?
पारिवारिक हिसाबले गार्जेन चाहिएको, जुन कि भ्रष्ट कमिसन खाने, त्यसपछि अनि पर्सेन्टेज काम भएको सबैतिर अहिले वडादेखिको लिएर गोडादेखिको टुप्पीसम्म भने जस्तो त्यसरी लुट्ने हामीलाई सरकार चाहियो होइन नि। अहिले स्थानीय सरकार पनि लुटेर सरकार छ। अनि त्यसपछि अब तलदेखि माथिसम्म कुहिया छ, यसलाई एकचोटि सफा गर्न पाइयो भनेदेखि अनि त्यो ख्यालाए बन्दुक त एकचोटि नाल सफा गर्छन् भनेदेखि यी त जम्मै ख्या हुन् क्या।
कसरी गर्ने सफा? त्यो चाहिँ त्यो सफा चाहिँ कसरी गर्ने?
हजुर, सफा त अब जनता यदि जागरुक भएर आयो भनेदेखि एकछिन सफा भइहाल्छ नि। गतिलो केमिकल पऱ्यो भनेदेखि एकछिन सफा भइहाल्छ नि। अहिले अब देश विदेशको सबैतिरबाट अब होला हो सत्य जहिले पनि सत्य नै हुन्छ भनेर सबैतिरबाट बोलिदिँदै आयो नि त नि। हिजोको दिनमा कोही पनि बोल्ने थिएनन्, आज ढुङ्गो बोल्दैछ, भोलि माटो बोल्छ। अनि त्यसपछि यिनीहरूको त हिजो बालकृष्ण
ढुङ्गा माटो पनि बोल्न तयार भइसक्यो अब महाराजा आउने भएपछि।
भित्रभित्रै अब हेर्नु न, पार्टी मैले भने नि पार्टीका जुन हन्टी खाएर बसेका ठेक्कापट्टा खाने, जस्तो काभ्रेमा ठेक्का पऱ्यो अरे 35% पहिले के अरे नगरपालिकाकै कर्मचारीलाई दिनुपर्ने। अनि हामी जनताले चाहिँ नि कहिले सुविधा पाउँछ? यो हाम्रो यो प्रश्न हो।
जताततै सेटिङ सबै निराश जनताहरू होइन त? यही एउटा आक्रोश तपाईँहरू यत्रो यो लिएर सडकमा
निराश। हेर्नु, हामीले बालबच्चालाई कहिले पनि हामी अहिले बजार घुमेको छ भने पनि ती बच्चाले के खान्छन्? हामी घरमा गएर खानुपर्ने, होटेल मारा ज्यान के अरे त्यो के भन्छ होटेल मारा भन्छन् नि, परिवारको पेट मारा होटेल मारा भन्छ नि, त्यस्तो ऊ बोकेर हिँड्या सिद्धान्त बोके होइन भने अहिले त्यही होटेल मारा होइन अनि पेट मारा भएको भएर अहिले जनतै कम छ नि, नेता मात्रै छन् हेर्नु न।
हजुर, साँच्चै व्यवस्था परिवर्तन नभएसम्म नि यो देशको अवस्था चाहिँ परिवर्तन भएन कि। हामी पनि त 62-63 सालमा होइन यो जनआन्दोलनताका हामी पनि एक घरबाट एकजना निस्किने हो भनेर सम्पूर्ण युवाहरू नि पैदल भए पैदल, साइकल भए साइकल, बाइक भए बाइक, गाउँ गाउँबाट निस्केका थिए कि। अहिले ती युवालाई नै नि होइन, ती जुन जुन निस्केका युवा थिए नि अहिले यो देशमा नि ती युवाहरू पाउनुहुन्न क्या तपाईँले, बाँकी रहेनन्, सम्पूर्ण विदेशमा छन्।
बाँकी रहेन।
काम गर्न सक्ने होइन, एउटा पढे लेखेको होइन, तागत भएको काम गर्ने युवाहरू कहाँ छन् त? अहिले भइरहेका युवा पनि कतिखेर विदेश जाने ट्राई गरिरहेका छन्, कहाँ व्यापार गर्न सकिन्छ होइन, कहाँ सहज हुन्छ भनेर त्यो खोजिरहेका छन् कि। अनि यो देशमा नि अनि व्यवस्था परिवर्तन गर्नुपर्ने समय आएन त? हेर्नु न।
तपाईँहरूले हेर्दा हेर्दै कुलमान घिसिङलाई बर्खास्त गरियो।
हजुर, यो गणतन्त्रको हामीले हेरिरहेका छौँ पहिलेदेखि, तर अहिले भर्खर नै एउटा आन्दोलनको चरण हामी सडकमै हुँदा हुँदै नै यो उदाङको नाच भएन त। हेर्नु न, एउटा उज्यालो नेपाल होइन, जुन अर्बौँमा घाटा भइरहेको विद्युत प्राधिकरण नाफामा लाने होइन, गाउँ गाउँ बत्ती पुर्याउनु भएको होइन, त्यस्ता नायकलाई नै यो सरकारले के कस्तो अचम्म के एउटा व्यापारीहरूलाई सायद सहज भएन होला के होइन।
जुन दिन उहाँलाई निकालिएको थियो त्यो दिन पनि उहाँ कुनै चेपाङ बस्तीमा गएर बत्ती बालिदिँदै हुनुहुन्थ्यो, जहाँ उद्घाटन गर्दै हुनुहुन्थ्यो। जब उहाँलाई थाहा भयो, एकपटक तपाईँ त्यो ठाउँमा भएर सम्झिनुहोस् त।
मैले सामाजिक सञ्जालमा हाम्रो तिनवटा वरिष्ठ शेरबहादुर, प्रचण्ड र हाम्रो को हुनुहुन्थ्यो तिनजना होइन, मिटिङ बसिराख्नु भएको थियो, त्यसको एक घन्टामै बर्खास्त गरियो नि।